हेलो गाइस, के छ खबर सन्चै आराम चला। So welcome to my new vlog हैन। अनि के छ खबर? सो यता चाहिँ हाम्रा केटाहरू छन्। आज चाहिँ हामी सुटिङमा आइरहौँ अनि टक्क लाएर हामी चाहिँ यता जाँदैछौँ। ओ मोबाइल सर, मोबाइल, पैसा पैसा मोबाइल।
ओए मोबाइल कसको हो बे?
ओ यार भेट्यो यार,
पैसा पनि उठाऊ बे।
कसको बे?
अनलाइनमै छ यो त गाडी।
नयाँ नयाँ छ त यार।
कसको मोबाइल हो बे? पैसा पैसा
मोबाइल भेट्यो गाइज।
लक रिसेट गर्न आउँछ कि नै?
आउनु आउँछ, नेट चाहिन्छ त्यसको लागि।
ओमा पैसा नि यार, 5 रुपियाँ पनि भेटाइयो।
5 रुपियाँ राख।
मैले राख्दिनँ यार।
राख के केटाहरू, अहिले तिम्रो चुरोट खान हुन्छ। 5 रुपियाँ तपाईँ
कस्तो न फोटो सोना फोन आउला नि राखिदिनु न गाडी होइन।
राखिदिउँ न।
फोन आयो भने म्याम ताका आइज बे, फोन लिएर जा, 5 रुपियाँ राख यार। अहिले चुरोट आउँछ बे एउटा।
आज भाग्य चम्के जस्तो छ।
पैसा पनि त्यो भएन होइन।
ओए कति रुपियाँ दिने हो मलाई बेच्देऊ देऊ। 100 रुपियाँमा दिनु मलाई।
कोही आएन ननी चलाउँछ नि, होइन नभएको चलाउने भयो त।
टिप्परले गर्दा आवाजै सुन्नु न के अरे।
कोही आएन ननीले चलाउँछ नि।
यिनीसँग मोबाइल छैन त्यही भएर।
अनि
मोबाइल
क्युआर हालिदिन्छ बरु सबै गाइज होइन।
धेरै टाढो होइन, फेरि धेरै टाढो होइन, यही हराएको थियो, यही हराएको थियो यसको मोबाइल अस्ति
धेरै होइन, 100-100 रुपियाँ हाल्दै पुग्छ होइन मोबाइल किन्नलाई तिमीलाई
हो
आउनु।
होइन। यहीँ हराएको थियो नि, क्युआर बरु हालिदियो होइन, 100-100 रुपियाँ सबले सहयोग गर्छ क्या। अनि यिनलाई एउटा मोबाइल किनिदिनु पऱ्यो क्या
ल
क्युआर
होइन।
क्युआर पठाऊ,
धेरै चाहिन्न क्या, 100-100 रुपियाँ हालिदियो।
क्युआर पठाऊ।
क्युआर मैले अहिले उसमा पठाइदिन्छु होइन, नत्र यिनले आफ्नो पठाइदिन्छु।
सबले 100-100 रुपियाँ हाल्यो भने 3 करोड जनताले 100 रुपियाँ हाल्दा कति हुन्छ हिसाब गर त।
करोडपति हुन्छ नि अनि
अँ यार सिधै यार
करोडपति, मोबाइलै मोबाइल।
अहिले रोडपति भइरह नि, करोडपति पुऱ्याउनु छ कि होइन।
हामी पनि पुगिदिन्छौँ सँगै, के भयो त होइन।
हामीले साथमा लैरहेको छौँ, नलगेपछि त्यति भएर नि लगेन भने यिनलै रोडमा झार्नुलाई नि त फेरि।
हामीहरूको लागि पनि 100 रुपियाँ थपिदिनु त्यहाँ होइन।
यहाँ चाहिँ हाम्रो टक्क गीतको सुटिङ हुँदैछ। सर र गाइजहरू यता बसिरहन्। अनि अब मोबाइलमा त अनि हान्ने भ्लग भनेको सर र यहाँ अब क्यामेरा पूजा पनि चलिरह।
गाई
लगे पूजा गरौँ कले हो सर र।
गाइज गाइज यता अगाडिदेखि जाऊ न।
जाऊ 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 ल टक्क ल ल ल अगाडिदेखि पूजा गर्नु ल।
यताबाट हो क्या?
ल ल गाइज।
ल ल गाइज यहाँ पूजा हुँदैछ टक्क लागेर।
आज चाहिँ मेरो सानो भर्खरको चाहिँ सुटिङ है। मेरो
गीत खतरा चलुस् भनेर पूजा गर्नु, खतरा चल्न पर्यो।
एउटा चाहिँ गाइको त्यसको लागि चाहिँ सुटिङ छ आज।
हाम्रा हिरो हिरोइनहरूले यहाँ के अरे पूजा गर्दैछन् क्यामेराको।
ल हाई गाई, यहाँ पे शूटिंग हो रही है, यहाँ पे पूजा हो रही
सबलाई है गरिरहेछौँ। सर र गाइजहरू यता बसिरहन्। के हेर्नुभयो बुवा? ल यता पूजा भयो, भाइरल होस्, खतरा भाइरल होस् है।
भाइरल होस् यो कि धेरै चलोस्।
यिनीहरू चाहिँ हाम्रो एक्टरहरू, यहाँ छन् हाम्रो को एक्टर।
ल गाइज है, सबले लाइक कमेन्ट सेयर सब्सक्राइब सब गरिदिनु पर्छ ल।
सब गरिदिनु होला, सब गरिदिनु होला। यता दर्शकहरू हुनुहुन्छ, सट्ट लगाएर टक्क लगाएर यहाँ के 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 चलिरह। सो गाइस हामी चाहिँ अहिले लक्ष्मण घाट छौँ होइन, टक्क सुटिङको क्रम चलिरह यहाँ।
स्ट्यान्ड
यता हाम्रो क्यामराम्यान हेलो हेलो भनेर एन्टी लाइट बन्दियो के। सो यता छ नि स्ट्यान्ड क्या चाहियो र केटाहरूलाई, ल स्ट्यान्ड यतादेखि टक्क लगाएर यहाँ चाहिँ हाम्रो गीतको क्लिप बन्दैछ है गाइस।
सुरुमा
रातिको 7 बज्यो, क्लिप बन्दैछ। वाह वाह वाह, हिरो हिरोइन यिनीहरू चाहिँ हिरो हिरोइनहरू चाहिँ गीत हाम्रो ब्याकग्राउन्डमा बजिरह, सुन्न पर्यो। अनि आज चाहिँ हाम्रो सुटिङको दोस्रो दिन होइन। हिजो चाहिँ अब रात पऱ्यो, अनि त्यसपछिबाट हामी चाहिँ घर आयौँ होइन। घर आइसकेपछि भ्याइयो। अनि अब त्यतिकै अलि एउटा दुइटा पोस्टरहरू बनाएँ। अनि सकियो त्यो चाहिँ मैले भिडियोमा गर्न भ्याएन है, भिडियो गर्न भ्याएन। अनि सो आज फेरि म फेरि जाँदैछु अब सुटिङ स्पोटमा। अनि त्यहाँ गएर अब के के हुन्छ फेरि म तपाईँहरूलाई देखाउने नै छु। सो गाइस आज पनि हामी सेम लोकेसनमा छौँ, हिजोकै लोकेसनमा। सट्ट भ्यू चाहिँ खतरा आयो कि, यतातिर खुला छ। यहाँ चाहिँ हाम्रो क्यामराम्यान एक्टरहरू छन्, सो रेडी गर्दैछन् यहाँ। अब केटीहरूको पार्टी उतातिर आउँदैछन् टक्क लाएर। यसपछि हाम्रो सुटिङ सुरु हुँदैछ फेरि आज पनि। यता चाहिँ डान्स सुटिङ चलिरह, यता क्यामराम्यान पुरा छाता ओढेर बसिरहन् हाम्रो क्यामराम्यान।
ओइ ल ओइ मल।
ए क्यामराम्यान टक्क यहाँ लाएर ओ जे पायो त्यही बोल्छ, मलाई टुट राख्न आउनु न के यार, त्यस्तो नगर न टक्क यहाँ यस्तो छ जिन्दगी।
देखेर आँख नै बनाए करता है दिल तुझको देखूं बार बार।
ल पर्पोज गर्दै हुनुहुन्छ उहाँले, उल्टे फेरि उल्टे माइक हो।
माइक ल ल है, क्वेसन है, भन्नुहोस् तपाईँलाई आजको दिन कस्तो लागिरह?
यतादेखि गरौँ के भाइ? सोध न। म त लास्ट बोर लागिरहेको छ।
बोर लागिरह? किन यस्तो सुटिङमा आउँदा नि तपाईँलाई बोर लाग्यो किन?
ए माइक त हरिन्छ है।
यहाँको एक्टरहरू देखेर के।
एक्टरहरू देखेर त झन् जागर आउन पर्ने यार।
चिनेकै त रहेछ यिनीहरू, कारवाला रहेछ यार त। कारवाला दिदीको कारवाला रहेछ।
उताखेरि वा कार चाहियो, के गर्न चाहियो तिमीलाई कार अहिले?
चाहिन्न अरूको।
कार चाहियो। अनि भन्नुहोस् तपाईँलाई कस्तो एक्टरको माग चाहियो अहिले भन्नु?
जस्तो भनौँ के, एकदम मिलाइदिनेवाला चाहियो के।
के मिलाइदिने? कपाल के अरू केही?
जस्तो एक्टिङ गर्न भन्दा टक्क न एक सुट मात्र हान्न पाऊँ कि, त्यस्तो चाहियो कि।
वाह, वाह। एक सर्ट हान्न पाम न। कस्तो लाग्छ त माइक चोप्ने मान्छेको हाल्दै चल्यो?
माइक सामान सामान त्यस्तो केही कन्फ्युज।
कन्फ्युज भइरह। एक्टिङ हेर्दा कस्तो लागिरह? एक्टिङ।
एक्टिङ हेर्दा त के नि, त्यो आँखै नभए चस्मा लाएर हेर्नु होला।
यस्तै क्यामराम्यान छ नि त, यस्तै फिल भएर।
अनि
हाम्रा क्यामराम्यान एन्टी लाइट आउँदो रहेछ कि यताखेरि हाम्रा क्यामराम्यानहरू यतादेखि गरिदिन्छु, यतादेखि गरेपछि त गोरो आऊ तिमीहरू।
होइन, गोरो भएर जिन्दगीमा के उखाल्नु?
अहिले खिचौँ।
यस्तो छ गाइस, हामी चाहिँ मायादेवी रिसोर्टमा छौँ, टक्क लाएर यहाँ चाहिँ हाम्रो सुटिङ हुँदैछ। सो क्यामराम्यानमा अहिले चाहिँ म छु। सो गाइस, आज चाहिँ हामी डे 3मा छौँ, डे थर्डमा। अनि हामी चाहिँ यस्तो पाराले लोकेसन देख्न सक्नुहुन्छ, पुरा खोलाको किनारमा बसेर केटाहरू यहाँ धुवाँ उडाउँदैछन् बसेर, सुटिङ हान्न आएका धुवाँ उडाउँदै बसेछन्। हाम्रो गायककारजी उता फोटोसुट चलिरह, अब भिडियो सुट हुने कहिले थाहा छैन। ल गाइस, हामी चाहिँ टक्क लाएर समुद्रमा आयौँ होइन, बाणगङ्गाको पुरा समुद्रमा पुग्यौँ हामी। यस्तो मैदान छ यहाँ पुरा, यस्तो यतातिर खोला अलि ठुलै भयो भए त समुद्र जस्तो देखिन्थ्यो होला, यता एन्टीलाइट परिहाल्यो सर लाएर। यहाँ फेरि अर्को एउटा टक्क ऱ्यापको उसान्दैछौँ। के भयो रे?
सिम्पल मान्छे हो नि त, टेन्सन हाल्न पालो होइन।
के रुमाल बाँधौँ चेनको ठाउँमा, त्यही हो टक्क लाएर। यहाँ भाइले बालुवाको घर बनाउँदैछन् बिचराले, अरू बनाउनु नसकेर। ट्यालेन्ट रहेछन् यार, खतरा यहाँ खतरा बनायो, बनाऊ के बनाउँदैछन्।
यहाँ
बनाऊ भनेको केटाकेटी भनेको केटाकेटी नि यसरी उफ्रिन्छन्। हाम्रो क्यामराम्यान फेरि यस्ता खाने काम नपाएका। अरू कुरा त्यस्तै हो गाइस होइन, भ्यू चाहिँ बब्बा लागिरहेको टक्क लाएर। आज ऱ्याप सङ हाम्रो सुटिङ कम्प्लिट।
दाइको भ्लगलाई चाहिँ लाइक सब्सक्राइब चाहिँ गर्ने है।
गरिदिनु होला। यिनले फोहोर हातले ल्याएर मलाई छुट्टिहाले दल दिन्छन् काम होइन। यस्तै छन् केटाकेटीहरू। एउटा फेरि उहाँदेखि आइरहन् कि डुब्ला है डुब्ला समुद्रमा बगाउला तिमीलाई छालले, बुझ्यौ नि, छालले डुबाउला। भर्खरैको भर्खरै सर लाएर बाढी आइसक्यो यहाँ। यहाँ घेरा लगाएको भेटिसक्यो, समुद्रको जस्तो छाल देखेको यो घेरा भेट्न लागिसक्यो टक्क लगाएर।
गाइज, अब हामी कसरी जाने होइन?
अब हाम्रो गाई हाम्रो कहाँ थियो अरे पानी?
पानी अघि यत्न। यही।
उहाँ थियो पानी, यता आइसक्यो सर होइन।
पनि आएन।
अनि ओ उहाँ क्या हाम्रो स्कुटी चाहिँ।
अघिसम्म यहाँ थियो।
अनि हेर यहीँ पनि हरिब धेरै भइसक्यो यार, हेर यत्रो आइसक्यो। केटाहरू उहाँ छन्, उहाँ ऱ्याप सिक्दैछन्। पानी चाहिँ खतरा बडो यहाँ। अब भिडियो हाम्रो भिडियो यहाँ एउटा फोटो लिने भनेको मेरो चकनाचुर भयो सपना, अघि नै लिनुपर्ने रहेछ नि खतरा फोटो। यताबाट खतरा सिन आइरहेको टक्क लाएर। क्यामराम्यान पुरा रुझ्यो, यति यति रुझिसक्यो होइन सुट गर्ने चक्करमा, यिनीहरूको सुट गर्ने चक्करमा। यिनीहरू के चुसिरह भाइ, के चुसिरह तिमीले?
घर कसरी जाने के?
घर कसरी जाने भनेर टेन्सनमा खान् पुरा, बाढी आएर घर कसरी जाने भनेर टेन्सनमा खान् केटाहरू। ए कसैलाई पौडी खेल्न आउन्न, कसैलाई के गर्न आउन्न, यस्तै हो जिन्दगी। गाइजहरू मरुभूमिमा आएछन् यहाँ यत्रो।
बाढी पर्दै मरुभूमिमा।
यता पुरा मरुभूमि छ होइन, यतातिर के यता पुरा मरुभूमि हो यो साइड, अनि यतातिर फेरि पुरा बाढी समुद्र बगिरह यता फेरि।
यता फेरि बाढी साथीहरू, बाणगङ्गा नदीमा त बहुत धेरै मान्छे गयो, हामी पनि जाने।
हामी यता फस्यौँ के, पुरै टोटल्ली फस्यो।
स्कुटी पनि देखाइदिनु एउटा।
स्कुटी त अघि नै देखाएको उहाँ छ हाम्रो स्कुटी, अब यहाँ देखिन्न, क्याप्चर गर्दैन मेरो मोबाइलले। संसारको सबैभन्दा ठुलो ठुलो भेट्यो यहाँ
उता उता अनि
अघिदेखि सर्ट पनि
स्नेक होइन, स्नेक खै कहाँ अर्को उहाँ एउटा
भाग्यो। ओ किङ कोब्रा हो क्या?
King cobra guys, king cobra.
किङ कोब्रा भेट्यो कि हातमा छोपेर हो कि आइज आइज आऊ बाबु आऊ हो क्या। यहाँ हाम्रो सरजीले आऊ बाबु आऊ गर्दैन, सानो छ भनेर हेप्छन् क्या सबले, देख्यौ नि गाइस। त्यही भएर ठुलो हुन चाहिँ ओइ मेरो टोपी हो यार, त्यही भएर छिटै ठुलो भयो केटाकेटीहरू, सानो भयो भने सर्पालाई नि हेप्छन् यिनीहरूले यस्ता।
हेलो गाइस, सबलाई नमस्ते। मेरो नाम इमी फायर र यही भदौ 25 गते हो गया प्यार भन्ने मेरो गीत आउँदैछ, अफिसियल भिडियो। इमी फायर म्युजिकमा गई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।
बाढी बढेर गाइज यसरी तरिरहन् केटाहरू, यहाँ हेरिरहन्।
हामी त हेरेको हेरे हो क्या।
हामी चाहिँ हेरेको हेरै, हामी कहिले जाने हो। यहाँ मात्र होइन, उतापट्टि झन् ड्याम खोलेर हरिप धेरै आयो। अब पानीको बहाव देख्न सक्नुहुन्छ। अब दाइ त गयो यार, खटे यहाँबाट त फसेँ, अब बिचमा गएर बस्ने होला नि, टक्क लाएर उता गएर फस्छन्। गाइस हामी चाहिँ टक्क लाएर चारजना फस्यौँ, यता हामी केटाहरू, अरू चाहिँ उता चारजना उता पुगेर सकिन्छ सकिन्छ गरेर हाम्रो चाहिँ क्यामेरा यहाँ बाढी आएर पुरा रात परिसक्यो कि अब के गर्ने थाहा छैन होइन। आज नाइट यहीँ हो केटाहरू, पुरा राति पानी आउने बर्बाद। त्यसपछि हो उता उतादेखि यस्तो लाइट बालेर हेरिरहन्, यस्तो बादल पनि हरिप लागिरह है, पुरा रातो भइरह्यो कि। फाइनली गाइस हामी चाहिँ पौडी खेली खेली अब यहाँ साथीको घर आइसक्यौँ। केटाहरू यता चिलमा बसिरहन् मोबाइल चलाउँदै। कस्तो लाग्यो गाइस पौडी खेली खेली आउँदा? धन्न बच्चियो, धन्न बच्चियो भन्छन्। ए बल्ल बल्ल बच्चियो गाइस, नुहाइ धुवाइ गरेर टक्क लाएर आइयो, त्यही हो। सो गाइस अहिलेको लागि चाहिँ भिडियो यति नै होइन। अब जे जे हेर्नुभयो सो राम्रो लाग्यो होला, राम्रो लाग्यो भने टक्क लगाएर लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्नु भएको छैन भने चाहिँ टक्क सब्सक्राइब गरेर जोडिनु होला। अब यसको पार्टहरू छ है अझै, बल्ल हामीले 4 दिन सुट गऱ्यौँ, अझै एक दिन चाहिँ हाम्रो सुट टाइम बाँकी नै छ, अझै पनि अब एडिटिङको पार्टहरू चाहिँ बाँकी नै छ। सो गीत चाहिँ 25 गते रिलिज हुन्छ, सो गएर च्यानलमा टक्क हेरिदिनु होला। इमी फायर भनेर छ, EMIFARE भनेर युट्युब च्यानल चाहिँ, त्यसमा गएर टक्क हेरिदिनु होला, सब्सक्राइब गरेर उता पनि जोडिनु होला, यता पनि जोडिनु होला। So thank you so much, bye bye, next भ्लगमा फेरि भेटौँला।